5 6 जना, सिधो हामीले 6 जनालाई फोकस गरेर पहिला सुरुमा धेरै ठुलो टिम। मैले चाहिँ गल्ती गरेको कुरा, मैले आफ्नो डाइरेक्ट लाइनमा 25 जना जोड्दा कि
आमामा।
त्यहाँ गएर गल्ती भएको हो कि कहिले पनि त्यो नगर्नु होला।
हो। त्यो
बरु तपाईँले भन्नुहोस्, भन्न नछोड्नुहोस्, बरु उसको मुनि उसको मुनि उसको मुनि उसको मुनि उसको मुनि उसको मुनि
हजुर।
लगाए लगाए।
हालिदिनुहोस्।
हजुर।
अनि यसको लागि अरू अरू डाइरेक्ट लाइन होइन कि यसको मुनि हाल्नुहोस्, यसको मुनि हालिदिनुहोस्, बरु यसको मुनि यसको मुनि हालिदिनुहोस्, यसको मुनि यसको मुनि हालिदिनुहोस्, यसको मुनि यसको मुनि हालिदिनुहोस्। नो प्रब्लम।
डाइरेक्टै होइन?
डाइरेक्ट डाइरेक्ट
अब उसको डाइरेक्ट डाइरेक्ट गरिदिनु क्या, किन लाइन खोलिदिने?
मतलब उसको नखोल्ने होइन,
नखोल्ने, डाइरेक्ट।
तपाईँको लाइन जानु दिनुहोस्।
एउटा एउटा। हो।
अब यो सुत्यो, यो सुत्यो, यो सुत्यो, यो सुत्यो, यो चलेको छ भने यसले सिधा यहाँ तपाईँलाई भयो, यहाँ सिधा यहाँ।
हो, त्यही मैले भने कतिचोटि यो प्रयास गरेँ क्या, कति सबै सुतिरहेछ नि।
मान्नुहोस् यो मान्छे तपाईँको डाइरेक्ट लाइन हो, यो सुत्यो, यो पनि अब उसको डाइरेक्ट यो भयो नि त, यो सुत्यो, अनि यसको डाइरेक्ट यो हो नि त, यो सुत्यो, यसको डाइरेक्ट यो हो नि त, यो सुत्यो, तर यो चाहिँ एक्टिभ छ क्या।
हजुर। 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 हो।
अनि यो नि तपाईँको चाहिँ डाइरेक्ट हो फेरि, यसले जति पनि पिबी गरेको एकाउन्ट छ नि, यो सिधा तपाईँको चाहिँ
हो। जान्छ यहाँ। हो।
अनि यसको यो तपाईँ स्टार डायमन्ड हुने बित्तिकै सिधा तपाईँको चाहिँ पोस्ट बढिहाल्यो त।
हो।
यिनीहरू त सुतेको छन्, भोलि बिहान उठ्ने बित्तिकै फेरि यिनीहरूको पिपी सबै जोड्यो भने फेरि कहाँ पुगेर गयो?
हो।
अनि सबै उठ्यो भने भोलि बिहान हेर्छ नि त, ओहो मेरो टिमको मान्छे त उठिहालेछ त, काम गरिरहेछ, के रहेछ, डायमन्ड बनिसकेको छ, ओहो अब मैले जाग्नु पऱ्यो है।
हो। हो। हो।
अनि यो सबै जाग्यो भने त अनि त्यो पिबीको लेभल कहाँ पुग्ला फेरि?
हो।
अनि त्यो मान्छे वर्ल्ड वाइड घुम्नको लागि कसले रोक्न सक्छ? त्यस्तै गरेर हामीले डाइरेक्ट लाइनमा 6 जनालाई मात्र जोड्ने, अनि उसलाई पनि पुस गरेर राख्ने, उसलाई पनि मान्छे गरेर राख्ने, तर उसले गरेन भने आफूले चाहिँ गर्न नछोड्ने र आफूले चाहिँ उसको अगाडि उसको मान्छेलाई भनिराख्ने के भने जोइन गरिदिइराख्ने। ठिक छ, 100 100 पिपी गर्नु भएको छ, अनि ऊ मान्छे सबैले 100 100 पिपी गर्नुभएको छ, अनि यहाँ पनि 100 पिपी गर्नुभएपछि यो सबै त्यहाँ एकुमुलो भएर आयो नि त, एकुमुलो भएर तपाईँले यहीँ गयो नि त, यो पनि सबै यहाँ, किनकि यो मान्छेले गरेन अनि ए त्यसले गरेन यार अब अर्को खोल्छु भनेपछि यो पिपी यहीँ गएर अड्क्यो त तपाईँको त,
हजुर। हो। हो।
अड्क्यो त्यो त, त्यो न काम लाग्यो न केही भयो न केही भयो, त्यो दुःख भएन, त्यो अड्क्यो त।
हो। हजुर।
अनि यसलाई चलायमान गर्नु छ भने त्यसको मुनि हालेपछि त्यो पिपी त चाँडै एजेन्ट बन्ने भयो त उता।
माथि जान्छ। हो।
अब मान्नु यसको चाहिँ 1500 पिपी छ, सुत्यो अरे, अनि तपाईँले अर्को लाइन खोलेर मजा आउँछ त?
हो। हुँदैन।
यो मान्छेलाई ल्याएर यहीँ लगाइदिने हो त, 1500 1600 पिपी भयो त।
हो। सही कुरा
अनि भोलि बिहान उसले अरू दुई चारजना मान्छे जोडेपछि त्यो स्टार एजेन्ट बनेन, अनि तपाईँ स्टार डायमन्ड बनाउनलाई कहिले रोक्छ त?
हो।
कसैले रोक्दैन।
कसैले रोक्दैन।
हो, मेन गल्ती गरेर प्रायः यस्तो हुन्छ कि ओ मान्छे सुत्यो भने अर्को लाइन खोलिदिएको हुन्छ।
हो।
अनि मैले यहाँ आएदेखि मैले एकजना मान्छे आफ्नो डाइरेक्ट लाइनमा हालेको छैन, मैले कमसेकम 8-10 जना जोडेँ होला, सबै आफ्नो मुनिको साथीहरूकोमा हालेको छु।
हो।
मैले धेरै कुराहरू गल्ती गरेँ नि त, पहिला पहिला मलाई यो कुराहरूमा ध्यानै भएन कि, अनि मैले जति पनि मेरै लाइनमा जोडेँ, ए जोडेको छ जोडेको छ जोडेको छ, अनि कोही सुती सोध्दै काम गर्ने गऱ्यो।
हजुर।
अगर काम गर्ने मान्छेले अगर मेरो 6 लाइनमा हालेको आज त
हो।
मजासँग बोनस पनि आउने, स्टाटस पनि बढ्ने होइन, अर्कै हुन्थ्यो कि।
हो।
तर आज त्यही भएर चाहिँ म चाहिँ यस आधारमा पनि अड्केर बसेको हो क्या।
हो।
त्यही गल्ती चाहिँ नगर्नु होला कसैले पनि, सुतेको छ भने नछोड्नु होला, उसको मुनितिर बरु मान्छे लगाइदिनु,
हो।
लगाएर मान्छे लगाउनु।
उसको मुनितिर बरु मान्छे हालिदिनु होला, ऊ एक दिन उठ्छ उठ्छ,
उठ्छ।
आज नहोला भोलि नहोला पर्सि नहोला, त्यो निको पर्सि उठ्छ उठ्छ क्या सर।
उठ्छ। पोस्ट चेन्ज भयो भने त आफै उठ्छ।
त्यो मान्छेको जब त्यो तपाईँले मान्छेले के खोजे आज थाहा, तपाईँ हामीबाट रिजल्ट खोजेछ,
हो।
रिजल्ट खोजेछ क्या, यो सधैँ गइराखेको छ गइराखेको छ, के छैन के छैन।
टेस्ट लिँदैछ।
अनि तपाईँ सक्सेस भएर तपाईँको ठ्याक्क चाहिँ एक दिन चाहिँ तपाईँको त्यो 2000 रियाल त्यो तपाईँको डिएक्सनबाट आओस् त,
हो।
देखाउन हुन्छ।
अनि ओहो यस्तो नि हुन्छ र भने नभए के हो त्यो 2000ले तपाईँले 200 जना मान्छे जोड्न सक्नुहुन्छ कि, तपाईँको रिजल्ट हो।
हो, सही कुरो हो।
आज तपाईँले डिएक्सनको बारेमा र यो पी थ्रीको बारेमा पनि भइहाल्छ सर होइन, यो अलिक तपाईँले चाहिँ अरू व्याख्या गर्नु होला। अनि म के भन्छु भनेपछि आज तपाईँहरूले कति चाहिँ गर्नु भएको छ सर है, डिएक्सनको बारेमा भन्दा तपाईँले आफ्नो आफन्तले मान्छे सुनेको छैन कि।
हो।
मेरै आफ्नो बहिनी दुई दुईवटा बहिनीलाई मैले चाहिँ भन्दाखेरि मेरो आफ्नै बहिनीले सुने, जोइन पनि गराइदिएको छु, तर उनीहरूले चाहिँ मेरो कुरालाई बिलिभ गरेको छैन, किनकि उनीहरूको त्यो कन्सेप्टै गएको छैन कि यो दाइले चाहिँ त्यति बेफाल्तु भने खै के के गरे के के गरे, र जे गर्नुपर्ने हो उनीहरूले त्यो गरेको छैन कि।
विश्वास।
त्यही भएर के छ भनेपछि यो संसारमा तपाईँले साँचो कुरा भने कसै बिलिभ गर्दैन सर। यो त हाम्रो साँचो बिजनेस हो।
साँच्चै।
अन्धकारबाट निकालेर उज्यालो ठाउँमा लैजाने ठाउँ हो यो। जो अन्धकारमा बसेको छ नि, गुमनाम जिन्दगी, कि म
को हो?
क्वेसन मार्क छ, को हो त यो धरतीमा? कारण के हो? म को हो र यो धरतीमा आउनुको कारण के हो? बिना उद्देश्यले तपाईँले धरतीमा भगवान्ले जन्म दिनुभएको छैन। के उद्देश्य छ? अनि तपाईँ खास गरी हामीले मेरो कि पहिला सुरु आफूले आफूलाई चिन्ने हो सर।
चलायो।